तपाईँलाई कस्तो अनुभव हुँदैछ त नि हाम्रो गाउँमा यो पाइप जोड्दाखेरि कस्तो हुँदैछ भन्नु त यहाँ? के कुरा?
कस्तो हुँदैछ, राम्रो हुँदैछ नि यस्तो काम गर्नुमा अलि।
अब के हो यो?
यो विकास होइन, विकासै हुन्छ।
अलिअलि भए विकास हुँदै हुँदै चाहिँ मेरो बाजे है पुरै यहाँ टन्नै छ। अहिले लास्ट टाइम हाम्रो चट्टसँगले हेर्नु सक्नुहुन्छ है सबजनाले होइन। यहाँ चाहिँ पानी खाने पानीको यहाँ पाइप जोडाइ हुँदैछ है। यो चाहिँ हाम्रो गाउँको मात्र हो, अनि छुट्टै सानो सहरीको पनि छ होइन।
यहाँ गर्दा त्यहाँ घुम्छ।
यो चाहिँ हाम्रो मूल माथि छ होइन। हेर्न सक्नुहुन्छ सबजनाले, यस्तै छ। अब के गर्नु त हौ। यो चाहिँ हाम्रो मुहान जाने है। यो चाहिँ माथि है पानीहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ खोल्सी। जनप्रतिनिधि सुकमाया फुपू अनि हाम्रो यहाँ भाउजू मनमाया भाउजू अरे। एक नाम के हो भाउजू तपाईँको? ए कल्पना चाहिँ हो, म त मनमाया भाउजू भन्दैछु त। अनि हाम्रो ड्याडी चाहिँ माथि कुद्नु हुँदैछ है।
हेलो,
अनि तल हाम्रो सुम्लुके बाजे अहिले लास्ट टाइम हेर्न सक्नुहुन्छ। यो पूर्व जुनीको बादलहरू जस्तै हाम्रो बाजे चढ्नु हुँदैछ माथि।
अलि राम्रो नबोल्ने।
अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मूलको तल है। हामी यहाँ पानी छ।
बरु त्यही युवा काम लाग्छ।
हाम्रो ड्याडी हो है यो चाहिँ, हेर्न सक्नुहुन्छ है ब्रदर एकदम यहाँ।
ड्याडी नभन, भाइ भन्।
कहाँ फुर्ती भएन भने कामै गर्न पनि गर्दैन नि।
यस्तो दुःखले पानी खाइरहेको छु। पानीको स्रोतहरू पनि भिडियो गर्न।
हामी यस्तो दुःख फेरि खानु नपाएर गरेको होइन नि, फेरि यस्तो फेरि गाउँको काम हो, त्यही भएर गरेको हो कि नाइसा भन्नु त। अब हेर्न सक्नुहुन्छ म माथि जाँदैछु है। अनि मेरो यहाँ माथि एउटा साथी पनि छ है, उसब लिम्बू होइन त, उसब राई। हेर्न सक्नुहुन्छ। यो हामीले दुःख पाएर गरेको हो त, तर पनि हाम्रो पछि आउने पिँढीहरूलाई राम्रो छ भनेर गरेको होइन त उसब।
यो ग्रुप क्या। अनि आज मात्रै भ्याउने अरे। अनि म उठ्दा अहिलेको अहिले त अनि मलाई त अनि म त कस्तो रिङ्गो
अहिलेखेरि नि
तानो तानो ओ
खानेपानी यस्तो छ हालत, के गर्नु? लेटाङ विकसित भन के गर्नु नि?
म त झन्डै मरेको बेला टक्क पाएर
पाइप त भाँच्यो भाँच्यो त्यहाँ पछाडि।
दबिन्छ र त अनि म झन् दब्यो भने हुँदैन
खोइ त नि युवा चाहिँ भन्छस् बसेको बसेकै।
को
मैले माथि जानेर आएको हौ।
यो त त्यस्तै हो नि।
त्यहाँ गुजुर थियो नि त अनि अहिले फेरि जाँदा पर्छ।
तान्दै तान्दैन क्या यिनीहरूले।
त्यहाँ अब त्यो बिग्रियो।
होइन, हो त्यसरी, हो त्यसरी।
फेरि
अनि त्यसलाई कुच्याउँदा हुन्छ। यता त्यो चाहिँ छिराएर यो पाइपदेखि छिराउँ न
म त पुरा पानी गाड्ने होला भनेर क्या, पुरा
होइन, गाड्नु हुँदैन नि त्यहाँ।
दाजु, त्यो पाइपदेखि छिराउँ न।
तर गाड्नु हुँदैन, गाडा चाहिँ आउनु पर्ने हो क्या खासमा।
कता पसेको त्यो त? कता छिरिगयो त्यो पाइपदेखि निकालौँ न।
हो कि खार यो खार यहाँ ट्याप्पै पस्छ कि अनि पानी नै ब्लक हुन्छ क्या। यसलाई त टोकटोक्याउनु पर्छ, गाह्रो छ नि त यहाँको पानी।
हजुर, त्यही गर्नुपर्छ एकछिन
यो खार जम्छ पाइपभित्र,
यो त नि
पर्खिनु न।
पाइपमा
ब्लक भइहाल्छ फेरि।
ट्याप्पै हुन्छ नि यसलाई कि यसरी नै भेला भयो होइन।
अनि सुकाएर टकटकाउनु पऱ्यो।
अनि माथिदेखि डन्ठीले टकटक्याउँदै झार्दै टकटक्याउँदै झार्दै गर्नुपर्छ।
तल तानेर आयो त्यत्रो।
गाह्रो रहेछ।
हाम्रो वार्ड सदस्य फोटो खिच्ने भन्नु न, हाम्रो वार्ड सदस्य सुकमा दिदी भन्नु न, के अब भन्नु त।
छ त फोटो पनि खिच्दै ऊ के अरे ऊ
यो हाम्रो यो खानेपानी गइ।
बडा सदस्य भन्ने, बडा सदस्य होइन, बडा सदस्य।
के छैन उसको छोराले मात्रै लगो भन्छ।
गर्मी भयो मलाई त अहिले आएर त। के चाहियो क्या अब?
होइन यो त राम्रो छ नि, हेर्नु पिच जति छ पानी।
अहिले हामी चाहिँ यो खानेपानीको मुहान हेर्नको लागि जाँदैछौँ होइन, हाम्रो प्राविधिक सहित। वार्ड नम्बर 5 करमबोटे, टोला नम्बर कति हो? टोला नम्बर 1 को यो खानेपानीको मुहान हामी चाहिँ प्राविधिक सहित जाँदैछौँ। अब हाम्रो प्राविधिकले के भन्नुहुन्छ पानीको, खानेपानीको मुहान हेरेर चाहिँ अब त्यो चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ
उँधो पो ल्याउँदैछ कि
उँधो तान्नु भन्छ, घरि उँभो तान्नु भन्छ, के हो के हो, जता भन त्यतै तान्यो तान्यो।
होइन?
कहिले उँधो तान्नुहुन्छ कहिले उँभो तान्नुहुन्छ है। माथि त पुग्नु सकिँदैन होला शोभा।
निकै टाढा हौ,
छैन मैले अनि हो त अनि
ओहो, किन बिल्ला हो?
बिल्लै भयो यो चाहिँ फेरि।
जोतो हुनु पाइन्छ।
म त खतरा।
ओए हेलो हेलो,
गङ्गटा चाहिँ छ होला नि।
यस्तोको त गङ्गटा चलाउनु हुँदैन है।
यस्तोको गङ्गटा माऱ्यो भने त पानी झन् सुक्छ।
म त खाँदिनँ त के कुरा गर्छ, खानेहरूको कुरो छ नि।
खानेहरूलाई त्यति सपोर्ट होइन मेरो।
खानेहरूले त खान्छ त। यो पनि लानु पर्यो भरे सन्तोषी बोक कि ढुङ्गा
के हौ?
हे तेरिको ढुङ्गा हो, माटो भनेर होइन हो।
यहाँ नलानु क्या दिदी।
लु माथि सकिँदैन सोफा।
सकिन्छ, पुगिसक्यो त।
यो तल छाँगामा होइन नि त।
त्यो
अनि अर्को एउटा रोल त तलै छ त।
होइन, यो माथिबाट तान्दै तान्दै भरे नपुग्दा तल।
ल अब होइन, ए तेरिका
होइन, मास तलबाट चाहिँ तलबाटै ल्याउनु।
कहाँ भान्जा त्यही हो मुहान चाहिँ।
पुरैसकेको थियो अनि पाइप पनि।
के
यो पानी खाने
यसमा होइन यार, ल यसैमा।
यही हो नि खतरा।
पाइप हो कि नयाँ पाइप
यो नयाँ हो।
होइन,
अनि सरर बग्छ क्या हान्ने।
पुगेन त्यहाँदेखि नयाँ थपेको यो।
पुगेन त्यहाँदेखि होइन, यो त नयाँ नै हो।
तल डाइरेक्ट ट्याङ्कीबाटै डाइरेक्ट नयाँ।
किन पुरानोले काम नदिएर कि के भएर?
पुरानो छैन।
ओ पानी सुकाउने अनि हिर्काउँदै जाने यहाँदेखि, अनि पानी हाल्ने।
होइन, हामीलाई यहीँनिर गर्नको लागि चाहिँ यहीँनिर एउटा ट्याङ्की बनाउँदा चाहिँ के हुन्छ?
कहाँनिर?
मैले पनि बेस्ट आइडिया त्यो एउटा सानो ट्याङ्की चाहिँ चाहिन्छ।
यहाँ एउटा ट्याङ्की लाएर अनि पास आउट गराउने हो क्या। यो यस्तो तरिकाले हुँदैन, तपाईँलाई यो हैरान हुन्छ।
हैरान त होइन,
एउटा ट्याङ्की यहाँ जम्मा गरेर
अलिअलि यो घर घरबाट अलिअलि पैसा उठाएर
सिधै लान्छौँ कि अनि त्यो पाइप
त्यो भएर हो क्या तपाईँहरूलाई समस्या भएको भने।
एक नम्बर समस्या त्यो हो। अनि यहाँ सानो ठुलो पनि चाहिएन।
एउटा यो साइडमा यत्रो स्पेस छ नि त, आखिर सामान ढुवानी गर्न गाह्रो हुन्छ, पोका पोका पारेर ल्यायो अनि ढुङ्गाको लागि यहीँ छँदैछ।
छँदैछ त्यो बलुवा
अनि बालुवा र उयो सिमेन्ट लाउनलाई गाह्रो हो क्या तपाईँहरूलाई।
गाह्रो पर्दैन, यता सर्टकटबाट आउँदाखेरि सजिलै राम्रै बाटो छ। अहिले हामी यो
लु अब अप्सन चाहिँ नि अबको पैसा चाहिँ पाइप खरिद होइन क्या, ट्याङ्की निर्माण गर्नु पर्यो। कलेक्सन ट्याङ्की पहिला तयार पार्ने,
होइन, अब यसरी
ट्याङ्की यहीँभित्र बनाउने हो कि तर अलि
यहाँ सुन्नु न, यसो साइडमा बनाउने हो ट्याङ्की, यहाँ बनाउने होइन क्या, खोल्सामा बनाउने, खोल्सा त पानी कुद्छ नि त। साइडमा बनाउने हो। अनि हामीले साइडमा कुलो बनाएर छोड्ने, उतापट्टि छोडिदिने क्या। अनि यसको सेफ्टीको लागि बरु बाँसहरू रोपिदिने।
होइन, अब त्यहाँबाट अनि एउटा पाइपले त्यो ट्याङ्कीमा हाल्ने, त्यहाँदेखि पास
त्यो पनि होइन, कलेक्सन गरेर त्यो डाइरेक्ट आउँदा पनि हुन्छ नि त, पैनी के अरे सानो उयो बनाएर त्यहाँदेखि पाइप यहाँ हाले पनि यहाँको जुन जरुवाहरू हुन्छ नि त्यहाँदेखि यो साइडमा
होइन, त्यो त यहाँ हाल्ने अनि यहाँ ट्याङ्कीबाट चाहिँ अब खार पनि बलुवा पनि
दुर्गे।
यहाँ आउनु, यहाँ ट्याङ्की बनाउनु पर्ने ठाउँ रहेछ।
दिदीलाई अस्ति पनि मैले जानकारी गराएको, दिदी यसरी गरौँ, एउटा ट्याङ्कीको चाहिँ आवश्यकता छ, अब अलिअलि पैसा उठाएर
सन्देश के छ मेरो भाइ? ठिक छ। अब केही दुई शब्द जाओस् न त, आजको हाम्रो कार्यक्रम के को लागि, कति के काम?
त्यही भएर त पाइप अब टालिन्छ, अनि अरूले छोप्दै लानु पर्यो।
त्यही भएर चाहिँ हो। भान्जा दुई शब्द जाओस्।
ऊ बोतलको जाली ल्याएर त्यहाँ लाउँछु, कुन चाहिँले त्यो
हुनु पर्यो त।
बोतलै फ्याँकिदिन्छ।
कता?
थुतुना मात्रै बजायो सुधरले झन्डै गर्दा नि।
यहाँ ट्याङ्कीको आवश्यकता छ। अनि ट्याङ्की बिना
त्यही पनि तपाईँहरूले त बोल्नु नै हुन्न।
सार्के मामा।
अहिले त्यो सम्झिँदै जाँदाखेरि चाहिँ
बोल्नु हुँदैन।
ल अब हाम्रो यो खानेपानीको पाइपलाई चाहिँ फेरि ब्याक गरेर ट्याङ्की यो फेरि खस्यो भने अलिकति असर
गर्नुपर्छ। अनि कन्टिन्यू यसले थप्ने काम मात्रै गरोस् क्या, किनभने त यो चोखो पानी जान्थ्यो नि त, सफा पानी।
त्यो पनि हो। र यहाँको हाम्रो खै के भइरहेछ मैले केही बुझिनँ। पहिला हामी पानी त्यो ट्याङ्कीमा पानी कहिले टुट्दैन थियो। अहिले त सानो सहरीको पानी हल्का आएको के आएको पानी त होइन, पानी छ अहिले पनि घरिघरि बन्द हुन्छ। आपूर्ति भन्दा पनि अब यो त भविष्यमा अब यही हो।
अँ, हाम्रो लागि चाहिने नै हो यो।
यो पानी बिना त
लगभग 5-6 घर, 5-6 घर त नि सानो शरीरले नभेट्नेहरू छन्। दैनिक यही पानी हो।
माथि ए माथि माथि भएर होइन त्यो?
माथिबाट चढ्दैन। मेरोमा त बलैले चढाएको छ, त्यो पनि वैशाख जेठमा चढ्दैन। अनि यही पानी नै हो।
सुकुमारी दिदी,
उता यसो त्यो हाम्रो टोलमा यसो के के अब बिहे भोज भयो भने
तपाईँ एकचोटि नआउने यता? लु आउनु पर्यो भन्नुहुन्छ।
ल
धन्न टाइम निकालेर आइदिनु, धन्यवाद।
यो
यहाँ तान्नुपर्छ हौ भान्जा। पाइप कहाँ
हो त।
कुन?
यहाँ बाटो खन्नु चाहिँ एक दिन आउनु पर्ने लाग्थ्यो, यहाँ काटेर यहाँ तल्लो त काट्यो भनेको नि।
होइन, यो त यो त बाटो बरु उता माथिबाट
कहाँ उतै परै खेरुवा नै लानु
बरु मामा यही रुखलाई खाप बनाउने, यही रुखलाई अर्को पनि ल्याएर काँटी ठोकेर होइन, खुर्किला बनाएर।
सिँढी।
उता खेरुवा नै लानु आँटेको।
अँ छिटो छिटो है, सागरे किन ढिलो?
कहाँ तँ जाँदैछस्?
उताबाट घुमाउँदैछ नि पाइप, यहाँ खोल्सी।
त्यहाँ जाने ठाउँ छ, त्यो बाटो कस्तो छ? त्यस्तो ठाउँमा किन गइरहेछस् त?
मामा
यता छिराउनु पर्यो नि त।
चिराउनु पर्यो, उताबाट पाइप दिन्छ, तँ किन जाँदैछस् अनि?
यहाँ पक्रिनु त जानु पर्यो नि त नि पाइप।
ए बाबा, त्यो पहिरो त्यहाँ पर बुट्टामा आएर पाइप दिन्छ, यता पक्रिने। ल म चाहिँ अब एकछिन तलतिर झर्छु।